चिलबिल हुनुभयो, माया गर्नेले गाउँघरकाले गर्नुभयो, नगर्नेले खुट्टी लाउने लाउनु भयो।
हजुर।
म तँलाई नखाइ छोड्दिनँ, तँलाई खान पाए तेरो छोरो, तेरो छोरो खाएपछि तेरो बुढो अनि छोरीहरू भन्दो रहेछ। धामी झाँक्री हुँदा हुँदै मैले 43वटा झाँक्री लाएँ। सधैँ मलाई जीवी जन्तु आउने, थरी थरीको जात हुने, मेरो दाहिने पिँडौलाको चौटो लाने खाने।
हजुर।
अनि उसले त्यो लगाएपछि म बिउजिएर शिरपाउ दुहेपछि मलाई रगत दिशा जानुपर्ने, बसेपछि खन्न पर्ने, रुवा बासी भित्र कुना गरेर सुतेपछि 7 दिन 7 रात नबिउतिने, त्यस्तो मुर्छा पर्ने, कामिरहने भने मेरो छोराछोरीको साह्रै बिजोग भयो।
हजुर हजुर। हजुर।
डाको छोडेर म त्यही रोएँ। लाइटरको लाइट जस्तो बाल्ने अनि सिँगारिएको घोडा कुकुर त्यस्तो जन्तु जन्तु आउने, मेरो खुट्टाको पिँडौला चौटो लाने खाने।
हजुर। हजुर।
आज पनि प्रभुले मलाई पुकार भन्नुहुन्छ र म हिजै प्रभुको चुनिएको रहेछु।
हजुर हजुर।
मैले प्रभुलाई चुनिनँ, प्रभुले मलाई चुन्नु भएको रहेछ र अनि परमेश्वरले मलाई त्यसरी ल्याउनु भएको रहेछ।
हजुर।
परमेश्वर चाहिँ मलाई समातेरै डोर्याइ हिँड्नु भएको छ।
सम्पूर्ण दर्शक महानुभावहरूमा ख्रिस्तीय अभिवादन साथै जय मसीह। आजको गेस्ट चाहिँ हुनुहुन्छ गीता सिमखडा आमा, अनि उहाँ चाहिँ नवजीवन मण्डली गोर्खा पालुङटार 1 पाउरोटी भण्डारबाट हुनुहुन्छ। उहाँलाई आजको यस जीवन गवाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आमा, यहाँलाई स्वागत छ, जय मसीह। के कसो छ तपाईँको हाल खबरहरू?
ठिक छ बाबु, राम्रो छ।
राम्रो छ। हजुरले प्रभु येशू ख्रिस्टलाई कसरी चिन्नुभयो?
म 56 सालबाट बिमारी भएँ।
हजुर।
56 र 57 बलै बलै हिँड्ने काम गर्ने भएँ।
हजुर।
58 सालबाट म निर्लामै भएँ, साह्रै विच्छेद भएँ, सुताउन उठाउनै पर्ने भएँ।
हजुर। हजुर।
अनि त्यसपछि गाउँमा धामी झाँक्री पनि लाउनुभयो, अनि गाउँको आरुघाट हस्पिटल लानुभयो।
हजुर। हजुर।
मेरो माइती दाजुभाइ पनि थिएन, गाउँ गाउँका साथीहरू यस्तै सानो जाति दाजुभाइले मेरो उपचार हुन्छ कि भनेर लानुभयो।
हजुर।
रोग मेरो खासै भन्दाखेरि काम्ने, लट्ठिने, विच्छेद हुने अनि त्यस्तो थियो।
हजुर। हजुर। हजुर।
त्यस्तो हुँदा हुँदै आरुघाटको हस्पिटलले पनि छोएन।
हजुर। हजुर।
अनि ल्याएर माइती गामबाट घर गाममै घरैमा ल्याएर राखिदिनु भयो।
हजुर।
अनि घर गामका कोही कोही दिदीबहिनी दाजुभाइले यस्तो बिरामी यहाँ राख्नु हुँदैन, भरतपुर लानुपर्छ भनेर अनि त्यहाँ भरतपुर पठाउनु भएछ।
हजुर। हजुर।
मैले चाहिँ थाहा पाइनँ।
हजुर।
त्यसरी पठाउँदा पठाउँदै भरतपुरमा 58 सालको वैशाखदेखिको तपाईँलाई अर्को वैशाखबाट असोजसम्म भरतपुर राखेछ।
हजुर।
मैले थाहा पाइनँ, म अन्न पानी केही खान्न त्यहाँ। अनि मलाई यसरी पाउ दुख्ने, अनि बाहिर टोइलेट जानुपर्ने, टोइलेट दिसा पिसा नै रगतको खोलो हुन्थ्यो।
रगत बग्थ्यो है?
हजुर, रगतको खोलो हुन्थ्यो।
हजुर।
अनि त्यस्तो हुँदा हुँदै हस्पिटलै राखेँ, हस्पिटलै राखेँ। हस्पिटलमा राख्दा राख्दै अनि डाक्टरले भनेछ यस्तो बिरामी यहाँ कोखाबाट यहाँ चिर्ने, यहाँको मुलान्द्रो काटेर फाल्ने, अनि त्यहाँपछि प्लास्टिकको थैलो राख्ने भन्नुभएछ।
हजुर।
मैले थाहा पाइनँ है।
हजुर हजुर।
त्यसो भन्दा भन्दै अनि मेरो मान्छेले चाहिँ हुन्छ गर्ने, 5 लाख सिद्धियो, 5 लाख र धरौटी राख भन्नुभएछ। मेरो मान्छेको आय सुबे पेन्सन आम्दानी केही थिएन।
ए
त्यही कोदालोको भरमा अलिअलि मेरा बच्चाहरू 4वटा वर्षेनीका थिए त्यति बेला।
हजुर। हजुर हजुर। हजुर।
अनि त्यहाँदेखि त्यो साइली छोरी वर्ष दिनको थिए, त्यसलाई छोडेर भरतपुर लिएर गएँ। चिलबिल हुनुभयो, माया गर्नेले गाउँघरकाले गर्नुभयो, नगर्नेले खुट्टी लाउने लाउनु भयो।
हजुर।
त्यस्तै हुँदा हुँदै हुँदा हुँदै म 10 वर्ष बिताएँ।
हजुर।
6 वर्ष बिरामी भएपछि मेरो कान्छी छोरी पेटमा आर्सी छ, म बिरामी नै छु। अनि कहिले माइतीमा आमा भाटी, कहिले घरमा, त्यस्तै हुँदा हुँदै हुँदा हुँदै भरतपुर राख्दा राख्दै मेरो नाराहाट आमा चाहिँ हुनुहुन्थ्यो पोखरा बसारमा।
हजुर।
अनि 3 खोलेमा एउटा झाँक्री रहेछ। अनि त्यो झाँक्री भाटी लाने बाबु अब के अन्त भनेर भाइलाई भन्नुभएछ र अनि आमा चाहिँ दिदी मात्रै जानुभएछ।
हजुर।
अनि त्यहाँ केही नखाने, बिचे 3-4 मन्डी ओढाउन पर्ने, त्यस्तो हुँदा हुँदै अनि त्यहाँ नि अब काठमाडौँको टिचिङ लाने भनेर त्यहाँबाट डाक्टरसित कागजपत्र सादा लाएर त्यहाँ छुट्याएर झाँक्री भाटी लानु भएछ।
हजुर हजुर।
अनि झाँक्री भाटी लाँदाखेरि म कति धन्नै 1.5 वर्षको विशेष भएको मान्छे, झाँक्री भाटी गएपछि त म खडखड्ती गएर झाँक्रीको अगाडि बसेछु है। बसेपछि अनि त्यहाँ नि झाँक्रीले उसको भाषामा त किन आएको यहाँ, तँलाई मैले बोलाएको छु, के के भन हो अब। अनि भनेछ। अनि गएर म जस्ता जस्तै सुतिछु, मेरो आमासँगै श्रीमानसँगै त्यो बालबच्चा अलपत्र गरेर छोडेर हिँड्यो।
हजुर हजुर।
लैनो भैँसी ब्याउने भैँसी थियो, अनि बाख्रा पाठा थियो, त्यत्तिकै छोडेर हिँड्नुभयो। अनि हिँड्दा हिँड्दै त्यो झाँक्री बाटी त झाँक्रीले त जम्मा 600 अरे त्यसले मेरो लागि जग्गा थाप्न पर्ने कुरा।
हजुर।
अनि मेरो मान्छेले 600 दिएपछि उसले सबै सामग्री जुटाउनु। अनि जुटाएपछि अनि उसले सोचाइ बुझाइ गर्यो। अनि झाँक्रीले भन्छ अब उसले त उल्टो अक्षर लेख्दो रहेछ, अनि त्यो अक्षरको उसले नेपाली कागजमा दिँदो रहेछ। अनि यो खुवाउनुहोस्, यसले जति नै फालिरहन्छ, जति फाल्छ उति खुवाउनुहोस् भनेर अनि मेरो मान्छेलाई भन्नुभएछ झाँक्रीले। अनि त्यसो भनेपछि एक हप्ता त उसले मलाई लिँदै लिएन झाँक्रीले पनि।
हजुर।
एक हप्ता पछाडि अनि त्यसरी बल्ल लिएपछि अनि सधैँ उकाले उकालै फाले फाले। अनि ऊ भन्दो रहेछ म तँलाई नखाइ छोड्दिनँ, तँलाई खान पाए तेरो छोरो, तेरो छोरो खाएपछि तेरो बुढो अनि छोरीहरू भन्दो रहेछ। अनि त्यहाँबाट नि त्यसो भन्दा भन्दै अनि म त बिचे थाहा नपाउने मान्छे थाहा पाउने भएँ। मेरो चेत आयो है, उसले त्यहाँ गर्दा गर्दै मेरो चेत आएर मेरो छोराछोरीको माया भयो मलाई।
हजुर।
म घर जान्छु, घर लैदिनुहोस् भने, घर जान्छु भने त्यो झाँक्री बाबु भन्ने चाहिँ तिमी घर नजाऊ, आलो सुत्केरी भन्दा बढ्ता तिमी छौ, तिमी यतै बस, बिसो भयो निमै धिमै गरेर यतै खाउली, तिमी नजाऊ भनेको थियो। मलाई त अब त्यही दुष्ट आत्माले बोलाएछ है, घर आउने मन भयो। अनि मैले नसकी पनि बोकाएर लगेको मान्छे हिँडेर घर आएँ। आएपछि अनि छोरछोरीको चाँडो छोरछोरी टाउका लिखा र जमरा वर्षेनी 18 महिनाको दुईवटा चाँडैको टाउका लिखा र जमरा। भोलिपल्ट सकी नसकी नुहाइदिएँ, जमरा मारिदिएँ, तेल गरिदिएँ, कपाल कोरिदिएँ। 3 दिन 4 दिन भएको थियो।
हजुर हजुर।
मेरो आमा भान्सामा भात पकाउनु लाग्नु भएको थियो, मेरो बच्चा साना साना, त्यही मलाई आकाराम गर्ने चाहिँ दुष्ट आफ्नै खलकको एउटै ताउलाको त्यही आएर उसले त मलाई पैतलाबाट मसार्दै टाउकोसम्म पुगेको थियो है।
हजुर।
पुगेपछि जस्तो झाँक्रीले भन्यो त्यस्तै अनि म उही तहको भएँ र मैले मुन्टो उठाउन पाइनँ। त्यस्तो हुँदा हुँदै धामी धामी झाँक्री हुँदा हुँदै मैले 43वटा झाँक्री लगाएँ। कहीँ केही कसैले मलाई चामल पैसा धामीलाई बेता हामीलाई भयो छोएन। दुःख पर्दाखेरि जति धनी आफ्नो भाइ खलक बुढाको दाजुभाइ भए पनि हेर्नु हुँदो रहन्छ, खाइस पाइस भन्नु हुँदो रहेछ। अनि त्यहाँपछि एक दिन मैले प्रभु भन्न त मैले जानेको थिइनँ।
हजुर।
त्यहाँबाट म जता फर्काएँ म बच्चैदेखि ईश्वर भनेर चाहिँ म गुहार्थेँ। मलाई अलिकति दुःख पऱ्यो कि ईश्वर भन्थेँ मैले। अनि भन्दा भन्दै एक दिन चाहिँ अब 10 वर्ष त्यहीँ बितिहाल्यो।
हजुर हजुर।
अनि त्यहाँ एक दिन कसरी म घोडा टेकेर अनि त्यहाँ सुतेको ठाउँमा एक दिन सुतेँ। सधैँ मलाई जीवी जन्तु आउने, थरी थरीको जात हुने, मेरो दाहिने पिँडौलाको चौटो लाने खाने।
हजुर।
अनि उसले त्यो लगाएपछि म बिउजिएर शिरपाउ दुहेपछि मलाई रगत दिशा जानुपर्ने, बसेपछि खन्न पर्ने, रुवा बासी भित्र कुना गरेर सुतेपछि 7 दिन 7 रात नबिउतिने, त्यस्तो मुर्छा पर्ने, कामिरहने भएँ।
हजुर हजुर। हजुर हजुर।
अनि त्यस्तो भएपछि अनि मेरो बुढाले पनि अस्ता गर्नु छोड्नु भयो, यसलाई जति गरे नि यस्तै हो भनेर छोड्नुभयो।
हजुर हजुर।
यहीँ आउनु भएको छ, यहीँ हुनुहुन्छ। अनि त्यहाँबाट छोड्नुभयो भनेपछि अनि त्यहाँबाट त्यो झाँक्रीले भनेको थियो फेरि लिएर आऊ है बाबु, यो नानीलाई राख्न हुँदैन, यही फेर अहिलेकोमा पनि फेरि लिएर आऊ भन्दाखेरि मेरो बुढाले टेर्नु भएन।
हजुर। ए हजुर।
नटेरेपछि म कहाँ छ झाँक्री भनेर आफै बामे सर्दै हिँड्ने गरेँ है। हिँड्ने गरेँ, त्यसै छरछरी छोडेर जतासुकै हिँड्ने गरेँ। छातीमा पाटीमा म जहाँ पनि लडेँ, मलाई त्यसैले छोएन। त्यहाँपछि अनि त्यहाँ म एउटा परमेश्वरको सत्यवादी चाहिँ हुनै पर्ने रहेछ। अनि त्यहाँपछि हुँदै जाँदाखेरि एक दिन घुँडा टेकेर म कति साल भन्नु होला भने 60 सालमा मेरो कान्छी छोरी, अहिले के भन्ने त्यो गएको कुरा त नगरौँ होला।
हजुर हजुर।
60 सालमा जन्मी, 61 सालको चाहिँ रह्यो। 62 सालमा म त्यसरी 62 सालको चैतको 2 गते बेलुका घुँडा टेकेर अनि ईश्वर मलाई शत्रुको अगाडि नराख्नुहोस् कि मलाई मराइदिनुहोस् कि मलाई गरी खाने भएर बचाइदिनुहोस्, मेरो छोराछोरीको पनि बिजोग भयो, मेरो पनि बिजोग भयो, मेरो बुढालाई केही नै थाहा छैन, ईश्वर तपाईँले मेरो यति दया गर्नुहुन्छ भने मलाई बचाइदिनुहोस्।
हजुर। हजुर। हजुर।
मेरो छोराछोरीको साह्रै बिजोग भयो। डाको छोडेर म त्यही रोएँ। त्यति बेला घडी पलाको थाहा नै थिएन।
हजुर, हजुर।
बाहिर हाटामा बुढा हुनुहुन्थ्यो। मेरो चारवटा छोराछोरी त्यो बहिनी लिएर, 1 वर्षको बहिनी लिएर 5 छोराछोरी गोठमाथि धन्सामाथि सुत्थिएँ। म एक्लै ढोका लाउने नै अगाडि सुत्थेँ, ढोका सिधै।
हजुर, हजुर।
अनि पिलिक्क लाइटरको लाइट जस्तो बाल्ने, अनि सिँगारिएको घोडा, कुकुर, त्यस्तो जन्तु जन्तु आउने, मेरो खुट्टाको पिरामला चौटो लाने खाने, त्यस्तो भयो।
हजुर। हजुर।
अनि त्यहाँबाट त्यो दिन रातको 2 गते चैतको, 62 सालको 2 गते चैत, मैले ईश्वर भनेर अनि त्यहाँ त्यसरी पुकार गर्ने है।
हजुर।
आज पनि प्रभुले मलाई पुकार भन्नुहुन्छ।
हजुर, हजुर।
र म हिजै प्रभुको चुनिएको रहेछु। मैले प्रभुलाई चुनिनँ, प्रभुले मलाई चुन्नु भएको छ।
हजुर, हजुर।
हरेक दुःख कष्टमा त्यसरी। त्यही चैतको फागुनमा मलाई औनी बाण हानेको, बुढा बाहिर सुत्नु भएको, म भित्र, मलाई टोइलेटै गइरहनु पर्ने, टोइलेटै गइरहनु पर्ने, मुर्छै हुन पर्ने हुन्थ्यो। त्यहाँ टोइलेट जान लाग्दाखेरि भैँसी बाँधे पछाडिपट्टि भैँसीको मुखको हालमा काँडा काँडा आगाको हुर्को मलाई झरर भएर यहाँबाट पस्यो। मलाई त मेरो परमेश्वर हुनुभएको छ। अहिले मैले बुझ्दाखेरि दिसा पिसाको घरबाट चाहिँ उहाँको हत्केलाई त्यो फर्काइदिनु भयो। मेरो जिब्रो पनि लटपटेको, आन्द्रा भुँडी पनि जम्मै निस्किएको है, पछाडिबाट निस्किएको थियो। त्यो अलिअलि थाहा पाएँ गरेर अनि त्यही भैँसीको पछाडि मुर्छा परेछु। अनि त्यहाँ अनि त्यसरी चाहिँ त्यो फागुनमा पनि मलाई औनी बाण हानेको छ शैतानले।
हजुर, हजुर।
त्यो फिर्ता मेरो परमेश्वरले नै गर्नु भएको छ।
त्यतिखेर विश्वास गर्नुभएको थियो त तपाईँ?
गरेको थिइनँ, अहिले थाहा पाएँ नि त। अहिले वचन जब पढ्दै अध्ययन गर्दै गएँ अनि मैले यसरी थाहा पाएँ। अनि त्यहाँ अनि के भयो भनेर उठाउन आउनुभयो, उठाउनु भयो मलाई धेरै बेरपछि त्यो औनी बाण मुखबाट फर्काएपछि अनि धेरै नै समय, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा कति लाग्यो मेरो ज्यान सँगालिन।
हजुर।
परमेश्वरले त्यसरी सँगाल्नु भएको छ मलाई हिजैदेखिको। अनि त्यहाँबाट अनि त्यो 22 गतेको राति आइतबारे पूजा गरेको, मासु पाए भात यति खाने पछि पछि, नत्र नखाने त्यस्तो थियो।
हजुर।
अनि आमा खान्छ भन्दै राखिदिनुहुन्थ्यो। अनि भोलिपल्ट त त्यो दिन बेलुका न 12 बज्यो न 1 बज्यो मलाई थाहा थिएन। एकदम शैतानका घोडा हिँड्ने बाटो। मैले त्यसो भनेर जब सुतिया थिएँ, लो हिँड, तँलाई निको पार्छु, परमेश्वर त्यसरी बोल्नु भएको छ मसित। अनि म त जान्छु, म त बिसेक हुन्छु, मेरो श्रीमान मेरो छोराछोरी के गर्ने? अनि मैले परमेश्वरको आवाज मात्रै सुने क्या, परमेश्वरलाई मैले देखिनँ कि आवाज मात्रै सुने। त्यहाँ अनि मिसन भनेको परमेश्वरको ढुकढुकी आवाज हुनुभएको छ। त्यति बेला मैले ख्याल गरिनँ। म धेरै हिन्दूमा एकदम उपाध्याय बाहुन एकदम धेरै लामो देवी देवता मानेर पुजेर बसेको, धेरै कठोरी थिएँ।
हजुर, हजुर।
र अनि परमेश्वरले मलाई त्यसरी ल्याउनु भएको छ। परमेश्वर चाहिँ मलाई समातेरै डोर्याइ हिँड्नु भएको छ। अनि ओछिनबाट उठाउनु भयो, 12-1 बजे कति बजेको थियो, परमेश्वर दोहोऱ्याएर बोल्नु भएछ, तेरो परिवारले पनि थाहा नपाओस्, परिवारले थाहा पाउने बित्तिकै दुष्टले पनि थाहा पाउँछ। परमेश्वर दोहोऱ्याएर भनेपछि म त हिँडेँ, कसैलाई थाहा भएन। अनि त्यहाँ थाहा भएन मेरो श्रीमान अनि कहाँ गयो भनेर मेरो अब नातागोता भाटी, मेरो आमा भाटी, मेरो दिदीहरू भाटी जानुभएछ। म अन्त त कहीँ नि जान्न थिएँ, कि धामी झाँक्री भाटी जान्थेँ, तैपनि मलाई कसले निको पार्ला भनेर।
हजुर, हजुर। हजुर।
अनि त्यसरी जाँदाखेरि अनि आमालाई आमा भाटी पुग्नु भएछ, सानो दिदी भाटी पुग्नु भएछ, मेरो दिदी आमा बेहोस हुनुभएछ, मेरो आमा पनि बेहोस हुनुभएछ। म आमाको कान्छी छोरी हो, 5वटा छोरीको म।
हजुर, हजुर।
आमा पनि बेहोस हुनुभएछ, आमालाई नालाले हम्केर बिउताउनु भयो अरे। अनि त्यहाँबाट अब कहाँ गयो त भनेर अनि त्यहाँबाट खोज्ने खोजखबर गर्नुभएछ।
हजुर,
म हिँड्दै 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 त्यो रात हिँड्दै आउँदा तपाईँ यो मसिल खोला हजुरलाई थाहा छै छैन?
हजुर, हजुर।
त्यो मसिल खोलाबाट म आँपीपल निस्किएछु, आँपीपल नै झाँक्री खोज्दै निस्किएछु। त्यसरी खोज्दै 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 आउँदाखेरि नयाँ साउ तरेर चाहिँ ठ्याक्क त्यो फाटाको माथिबाट त्यो जरेबरको फेदीमा एउटा बस्ने दिदी भन्ने रहेछन्।
हजुर।
अनि उहाँ म उताबाट आउँदै गरेको त्यति बेला सुसुपालमा कपालको त्यान्द्रो जस्तो थिएँ, मसँग तागत पनि थिएन, मलाई भोक पनि थिएन, तिर्खा पनि थिएन, केही थिएन।
हजुर।
अनि त्यसरी त हिन्दू दिदीले नानी कहाँ हो घर के हो भनेर सबै सोध्नुभयो। सबै परिवार मेरो जम्मै मैले सत्य यथार्थ बताइदिएँ।
हजुर।
अनि उहाँले भन्नुभयो त्यो फाँटैमा वस्तु छोडेर आएर अनि उहाँले मलाई यत्रो चाउचाउ खाने कचौराभरि चिउरा राखेर, मही राखेर, चिनी राखेर, दिउँसोको त्यो अभिलाष चाहिँ भयो नि, भोक लाग्नेलाई त मलाई भोक थिएन।
हजुर।
अनि त्यसरी राखेर दिनुभयो, दिदी म खान्न, मैले अहिलेसम्म कसैको केही पनि गरे पनि छैन, तपाईँको बोझ लागेछ म खान्न, मलाई मेरो छोराछोरीको पनि पिर छ, आज मलाई कसले ल्याउनु भयो मलाई थाहै छैन, म यसरी हिँडेँ, मेरो परिवारलाई पनि थाहा छैन कसले ल्याउनु भयो, कहाँ लान ल्याउनु भयो, मलाई त केही पनि थाहा छैन दिदी भने। नानी भरे झाँक्री यहाँ आउँछ, यहीँ बसेर तँलाई ओखती गर्छु म, यहीँ बस। म झाँक्रीसित नि जान्न, म झाँक्री बाठी पनि जान्न, यति ठाउँमा गएँ, यसरी गएँ, उहाँ थुमी ढोड्यानी भन्ने ठाउँमा यसरी मलाई दुईचोटि श्रीमान लानुभयो, तिनचोटिको भन्दा म एक्लै गएँ। जाँदाखेरि त्यसले मलाई, म मेरो पाठा बाबुहरूसँग भन्छु है, मेरो सत्य कुरा, सत्य डराउँदैन, झुटो चाहिँ ताउँदैन।
हजुर। हजुर।
दुईचोटि अब मलाई निको होला भनेरै मेरो बुढाले लानुभयो। अनि मलाई त्यसरी लाँदाखेरि 9 बजे राति म एक्लै छु। मैले 10 वर्षको उमेरमा 28-30 वर्षको बुढो पाएको हो, मलाई परमेश्वरले त्यसरी जुटाउनु भयो।
हजुर। हजुर।
अनि त्यसरी जुटाउँदाखेरि मैले सत्य भएर चाहिँ मैले सत्य नडर्गाइकन बसेको थिएँ।
हजुर।
अरू गाउँका दिदीबहिनीले मलाई खिल्ली बिल्ली पार्दा पनि हे ईश्वर, उहाँको दीर्घायु तपाईँ नै हुनुहुन्छ, मैले यसरी बोलेँ, तपाईँ नै हुनुहुन्छ, भन्दा मलाई नै तपाईँले मृत्युमा लान पर्छ, मेरो श्रीमानलाई केही पनि नहोस् भनेर मैले बिहा गरेको वर्षै भनेको थिएँ।
हजुर।
त्यहाँपछि अनि त्यसलाई उहाँको सत्यमा म पतिव्रतको धर्मी हो, म पतिव्रत हो भनेको थिएँ मैले त्यति बेलादेखिको।
हजुर।
अनि त्यो झाँक्रीले मलाई के भन्नु काना भने मेरो छोराहरू अथवा दाजुभाइ, मैले अहिलेसम्म मेरो कसैलाई भनेको थिइनँ, मेरो आमालाई भनेको थिएँ, मैले कसैलाई भनेको पनि थिइनँ। र कसैको अर्काको खाना पनि नपरोस् र छोरा मान्छेको शिरमा त अरूको आफ्नोभन्दा बाहेक हेर्न हुँदैन है नानी, मेरो आमाले भन्नुभएको थियो, म बच्चो भयो नि आमाले दिएको ज्ञान मैले राखी छोडेको थिएँ। र अनि त्यहाँदेखि म त अब उसलाई म निको हुम्ला, उसलाई केही दिउँला भनेर गएको हो नि त्यहाँ आशा गरेर। तर परमप्रभुमा भन्दा आशा अन्त रहन्छ। परमेश्वरले भन्नुभएको छ कि त्यसरी जाँदाखेरि उसले मेरो कानमा के भन्यो भने तपाईँलाई निको पार्न तपाईँको नछुने ठाउँमा छुन पर्छ भन्यो। नछुने ठाउँ भनेको कहाँ हो लो भन। मैले त उसलाई एउटा प्वाइन्ट अठ्याएर चाहिँ त्यति बेलाको बिरामीको थलोको अवस्थामा पनि प्वाइन्ट उठाएर कुरा गरेँ।
हजुर।
र अनि त्यहाँदेखि तेरो छोराछोरीले पढ्ने कापी कलमले त म नपढे पनि म एउटा अक्षर लेखेर तँलाई अहिले भर्खर म चलाइदिन्छु। तँ कहाँको गोर्खाको, म कहाँको गोर्खाको, लो भन। तर तँ धादिङको होलास्, म गोर्खाको हुम्ला, निया निसाब त एउटै होइन र भनेर अनि त्यहाँबाट मैले त्यसलाई ओखती गर्न गएको ठाउँमा अनि अलिकति 9 बजे राति एउटा भट्टका बुढाबुढी थिए, त्यहाँ गएर मैले ओखती सहज नगरिकन आएर त्यहाँपछि अनि बास बसेर भोलिपल्ट मैले आएर अर्को खोलामा आएर चाहिँ मुख धोएर, हे ईश्वर, म अनाथिनी हो, मलाई अनाथ, मलाई केही थाहा छैन, त्यसले भनेको कुरा तपाईँलाई प्रकटै थाहा छ।
हजुर। हजुर।
म त्यति बेला अहिले परमेश्वरको वचनमा त गाली नदे भन्नुभएको, मैले त्यति बेला गाली दिएँ क्या त्यसलाई।
हजुर। हजुर। हजुर।
म यस्तो अनाथलाई त्यसले यस्तो नराम्रो शब्द बोल्नु थिएन, मैले बुझिहालेँ त्यसले बोलेको भनेपछि अब त्यसलाई म त्यसको मृत्यु अकालमा होस् भनेर मैले मुख धोएर त्यसलाई त्यति गाली दिएर घर आएँ।
हजुर।
घर आएको 2 वर्ष त्यो भिरबाट लडेर मऱ्यो। त्यहाँपछि अनि त्यसलाई म झाँक्री धामी भाटी नै गइनँ। अन्तिमको कुरा अनि त्यो चैतको 2 गतेको रातिको र अनि त्यसरी आउँदै गरेको अनि खोज्न जानुभयो त्यही नारायणको झाँक्री भाटी मेरो श्रीमान जानुभएछ। जाँदाखेरि उहाँ झाँक्रीले के भनेछ, यथार्थ ऐनै हो नि त ऊ पनि, तपाईँको श्रीमती एकदम सुरक्षामा छ, असल घरमा पुगेकी छ, तपाईँ पिर नगर्नुहोस्, तपाईँको श्रीमती पस्यौँ लाएर गएको छ, यसरी भनेछ।
हजुर।
अनि त्यसलाई म त झाँक्रीको घरमा 3 वर्ष उपचार गरेँ। यहाँ उपचार गर्छु निको हुन्छ, अनि त्यसलाई घर जान्छु जस्ता तस्तै। त्यो झाँक्री नै अथाक भयो, के हो त बाबु, 12,000 कबलिया थियो त्यति बेला पनि त्यसले।
हजुर हजुर हजुर।
अनि अथाक भयो। अनि त्यहाँ त्यो झाँक्रीको आमा मेरो मलाई जन्म दिने आमाभन्दा ऊ धर्मी आमा, म भेट्न जान्छु अहिले पनि, परमेश्वरले उनको महडा मलाई देखाउनुहुन्छ, उनको लागि म प्रार्थना गर्छु, त्यो परिवारले प्रभु चिन्न पाओस्, चिन्न सकोस् भनेर म घोषणा गर्छु प्रभुमा। त्यहाँबाट नि 3 वर्ष गर्दाखेरि जा नानी जा, क्रिस्चियन धर्ममा जा, जरेमा पनि बस्ने दिदीले ऊ त्यहाँ चर्च गर्छ, तँलाई त्यहाँ पठाउँछु नानी, तँ बिसेक हुन्छ। उहाँसित पनि प्रभु बोल्नु भएको छ। गएर 3 वर्षपछि त झाँक्रीको आमासँग र त झाँक्रीसँग तेरो त्यहाँ बिर्सी नसक्नु के छ, आइज छोडिदे त्यहाँ, तँ खानाले मर्दिनस्। एक मन त डर पनि लाग्यो, 5वटा छोराछोरी लिएर आफ्नो भाटामा त पुगेन भएन भने अन्त मलाई कसले के दिन्छ र, म अब यस्तो थलोमा छु, मेरो बुढाले के गर्नुहुन्छ र, के खुवाउनुहुन्छ र। कति दिन तातो पानी पनि पाकेन, कति दिन के भयो, 12 वर्षको बिचमा, मेरो 10 वर्षको बिचमा।
हजुर हजुर।
तपाईँलाई त्यहाँबाट अनि त्यति भनेपछि 65 सालमा हामी बसाइँ आयौँ। बसाइँ आएपछि यही डाँडामा मैले घर बनाउँदा माथि आएर बसेँ। बसेपछि अनि त्यहाँबाट नि 2 वर्ष त्यहाँ बसेर मेरो सासू ससुरा सरतिथि नि गरेँ मैले गरेँ। 65, 66, 67 सालमा यी मार्था नानी र एउटा लमिन दिदी हामी आ भनेर 2 वर्षपछि उहाँहरू सुसमाचार लिएर जानुभयो। अनि गएपछि अनि त्यहाँ यहाँ हो कि होइन, यतिन्जेल यस्तो गर्दा त भएन, मलाई विश्वास भएन। उहाँहरूले गर्ने र प्रार्थना गर्ने कुरा, उहाँ म भाटी जाने कुरा, मेरो खोजी नीति गर्ने कुरा गर्नु भएको छ।
हजुर हजुर।
त्यहाँबाट नि मलाई पतेरै थिएन। अनि त्यहाँबाट नि आउन त आएँ, मेरो ठुल्छोरीले मलाई बोक्दै ल्याउँदै चर्चको पेटीमा फाल्दै अनि जाँदै गरी। मेरो ठुल्छोरीको नाम सुनिता हो, उसले प्रभु चिनेको छैन, उसको लागि नि प्रार्थना गरिदिनुहोस्।
हजुर हजुर।
अनि त्यहाँबाट म परमेश्वरको वचन अहिले म त्यति बेला प्रभु चिनेर पनि अब जस्तो गुरु त्यस्तै शिक्षा चाहिँ हुनै रहेछ होइन, हुँदो रहेछ।
हजुर।
त्यहाँबाट हामीलाई जान त गयौँ, यो सबै यो बाइबलको अध्ययनहरू त जम्मै पास्टरहरूको लागि भन्थ्यौँ हामी त। तर अहिले हामीलाई परमेश्वरले दिनुभयो सन्डे क्लास, सन्डे स्कुल दिनुभयो। त्यहाँपछि अनि त्यहाँबाट नि मैले प्रभुको वचन पढ्दै गएँ। परमेश्वरले भन्नुभयो जति पढ्छौ त्यति बढ्छौ। अनि सन्ताहरूको लागि प्रार्थना, आफ्नो जात भाइको लागि प्रार्थना, मण्डलीको लागि प्रार्थना, आफ्नो परिवारको लागि प्रार्थना, छोराछोरीको लागि प्रार्थना। अनि जब मैले अध्ययन गर्दै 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 गएँ, परमेश्वर मसँग बोल्नु, परमेश्वरको आत्माले चलाउनु भयो। अनि जब अध्ययन गर्दै गएँ, वचनका पदहरू फेला पारेँ।
हजुर।
हितोपदेश 1:7 यसरी लेखिएको रहेछ, ज्ञानको सुरु नै परमप्रभु भए नै ज्ञानको सुरु, मूर्खले अनुशासनलाई तुच्छ ठान्दछ। अनि त्यहाँ अनि म वचनको पद पढ्दै गएँ। भजन सङ्ग्रह 4 बेलुकीको प्रार्थना, भजन सङ्ग्रह 3 बिहानीको प्रार्थना।
हजुर हजुर।
मैले यसरी अध्ययन गर्दै गएँ। अनि परमेश्वरले मलाई देखाउँदै जानुभयो, सिकाउँदै जानुभयो र अनि म खुसी छु।
हजुर।
भजन सङ्ग्रह 34 को पद चाहिँ मैले बिर्सेँ, हेर्नै पर्छ दोहोऱ्याएर। सबै तेरो रोग र दुर्बलता परमेश्वरले मेरो रोग र दुर्बलता उहाँले उठाउनुहुँदछ।
हजुर हजुर।
भजन सङ्ग्रह 107 को 20 पदमा उहाँले नै वचन पठाएर हामीलाई निको पार्नुभयो। निको पार्ने मेरो सम्हालेर साध्य थिएन। झाँक्रीले यसो आएर हेर्दा पनि तँलाई त ठुलो चाहिन्छ, तँलाई निको पार्न त भन्नुहुन्थ्यो, त्यो ठुलो भने के होला त, हे ईश्वर मलाई त थाहा छैन भन्थेँ म। धेरै रुएँ, धेरै चिच्याएँ, पछि पछि त आँसु नै आउँदैन थियो। अनि त्यहाँदेखि धेरै आफ्ना छिमेकीको खिल्ली उडेर आफ्नै मेरो भन्नै पर्दा भन्नै पर्छ, मेरो देवर देवरानी अचम्मै मेरो खिल्ली उडाउनुहुन्थ्यो है। त्यहाँबाट नि म उनलाई चाहिँ धेरै माया मेरो भित्री अन्त्यबाट लाग्थ्यो।
हजुर हजुर।
अनि त्यहाँबाट नि साँच्ची नै त्यति बेला म केही पनि भन्न सक्दिनँ थिएँ।
हजुर हजुर।
र आज प्रभु चिन्दै जाँदा प्रभु मेरो देवर देवरानीलाई तपाईँ परमेश्वरले चुन्नुहोस्, उहाँले तपाईँलाई चिन्न सकेको होस्।
हजुर।
म भन्छु मेरो देवरानीको नाम भगवती हो, मेरो देवरको नाम खिलनाथ हो।
हजुर।
भनेदेखि मेरा सम्पूर्णै मेरा परिवारले प्रभु चिन्न सकुन् भनेर म प्रार्थना गर्छु।
हजुर हजुर।
म धेरै बेर प्रभुसँग हुन्छु। अहिले पनि म बिहान 3:30 बजे अथवा 4 बजे म बिउजिन्छु, बाइबल अध्ययन गर्छु, प्रार्थना गर्छु।
हजुर हजुर।
अनि
तपाईँलाई चिनाउनु हुने भन्नाले ग्रहण गराउनु हुने, बप्तिस्मा दिनुहुने को पास्टर हुनुहुन्थ्यो?
गरङ्गानी टिका पास्टर।
टिका पास्टर।
हजुर, टिका पास्टरै हुनुहुन्छ, बप्तिस्मा दिने यामरा टिका नै हुनुहुन्छ।
ए, सुरुमा चाहिँ सुसमाचार लिएर चाहिँ गुरुआमा, मार्था गुरुआमा,
सुसमाचार मार्था गुरुआमा अनि एउटा लमिन ठुल दिदी मकुमा लामा भन्नुहुन्छ।
हजुर हजुर।
अहिले अलि उता सर्नु भएको।
ए, जब तपाईँले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, त्यसपछि तपाईँको सबै रोग निको भयो?
सबै रोग हट्दै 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 एक्कासी आफसे आफसे।
हजुर, हजुर।
मैले त अब कपडा पनि नलाइ हिँडेको 3-4 वर्षै भएको थियो, जम्मै कुहिया थियो मेरो सबै शरीर।
हो र?
हो नि, सबै कुहिया थियो। अनि त्यहाँबाट नि कपडा लाउन नि हुँदैन थियो।
डाक्टरले चाहिँ के भन्थ्यो तपाईँलाई, के रोग लागेको थियो?
डाक्टरले मलाई अब आन्द्राको क्यान्सर भन्यो, अनि मूलान्द्रो काटेर फाल्ने, प्लास्टिकको थैलो राख्ने भनेको थियो।
तर हजुर।
त्यति बेला भरतपुरमा त्यति बेला 58 सालको अब यही असोज ताका।
हजुर।
अनि त्यहाँबाट म त्यस्तो थाहै नपाइकन सुत्ने मान्छे,
हजुर, हजुर।
थाहै नपाइकन निष्पट्ट भएको मान्छेले त्यति बेला कानमा आवाज आयो, मलाई जसले सृष्टि गर्नु भएको छ, मरे नि हकै बाँचे नि हकै, मलाई डाक्टर तैँले नछो भनेर डाक्टरसँग मैले झगडै गरेँ।
ए।
अनि अहिले मेरा अब घर गाउँमा मेरा अब पण्डित हुनुहुन्छ मेरो ससुराहरू, उहाँले चाहिँ भन्नुहुन्छ, उहाँको नाम सेतु सिमखाडा हो मेरो ससुरा, अहिले चाहिँ सारीबारी, तिमीलाई जाँच्ने डाक्टर मरो होला कि जिउँदै होला मेरो बाबा, आऊ न केही खाऊ, खाएर जाऊ भन्नुहुन्छ।
हजुर।
उहाँ हिन्दूमै हुनुहुन्छ, तर उहाँ आफू टिका लाउनुहुन्न, उहाँ एकदम बुझेको हुनुहुँदो रहेछ, अरूलाई टिका लगाइदिनुहुन्न हाम्रो ससुराले। अगम भौता चाहिँ उहाँ हेरफेर पनि गर्ने, सबै कुरा गर्ने।
हजुर। ल, धन्यवाद आमा, आज यसरी आएर हाम्रो मिडियामा बोलिदिनु भयो। आगामी दिनमा पनि प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्, तपाईँको घर परिवारमा, नानीहरूमा र तपाईँको प्रार्थनाको प्रत्युत्तर दिनुभएको होस् भन्ने हाम्रो प्रार्थना हामी गर्नेछौँ र आजको कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। यहाँहरू सबैलाई जय मसीह।